लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज 2079 साल असोज महिनाको 26 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि यहाँहरूमा जुटिसकेका छौँ। यदि यहाँहरूले विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटनमा अथवा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, अथवा हाम्रो च्यानलमा गोरखापत्र ज्ञानसागर भनेर प्लेलिस्ट पनि रहेको छ, त्यहाँ गएर पनि यहाँहरूले गोरखापत्र ज्ञानसागर अध्ययन गर्न सक्नुहुनेछ। सुरु गरौँ 2079 साल असोज महिनाको 26 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, पद्मश्री पुरस्कार 2078 कसलाई प्रदान गरियो? केशवराज गेवालीलाई कथा संग्रह अर्को भोरको लागि 2079 को असोज 23 मा गेवालीलाई सो अवार्ड प्रदान गरिएको छ। त्यस्तै पद्मश्री साधना सम्मान माया ठकुरी र पद्मश्री गौरव सम्मान चिकित्सक सन्दोक रोहितलाई प्रदान गरिएको छ। तीनवटै पुरस्कारको राशि जनही 3 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 2, सन् 2022 को अक्टोबरमा अमेरिकामा आएको शक्तिशाली समुद्री आँधीलाई के नामाकरण गरिएको छ? इयान। यस आँधीले फ्लोरिडा राज्यमा ठूलो भौतिक क्षति पुर्याएको छ। प्रश्न नम्बर 3, नेपाल हरित हाइड्रोजन सम्मेलन 2022 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2079 को असोज 24 र 25 गते। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, NRNA foundation, MIT foundation, wind power Nepal लगायतको संयुक्त आयोजनामा सम्पन्न सो सम्मेलन नेपालमा हरित हाइड्रोजन उत्पादनको प्राविधिक ज्ञान हस्तान्तरण, लगानीका सम्भावना एवं नीतिगत व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेको थियो। सम्मेलनको नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लिँदै गरेका हिमालका लागि एन्टिडट रहेको थियो। नेपालमा आर्थिक वर्ष 2078-79 देखि वर्षायाममा विद्युत खेर जाने अवस्था आउन थालेपछि हाइड्रोजन उत्पादनको बहसले व्यापकता पाउन थालेको हो। विश्वव्यापी नवीनतम प्रविधिका रूपमा इलेक्ट्रोलाइसिस प्रणाली विकसित र परिष्कृत बन्दै जानु, खनिज इन्धनका कारण जलवायु परिवर्तनका असरहरू प्रबल हुँदै जानुले पनि यसको औचित्य पुष्टि गर्दै गएको छ। त्यस्तै रासायनिक मल कारखाना, यातायात तथा उद्योग कारखानाका लागि आवश्यक पर्ने शक्तिशाली इन्धनको स्रोतका रूपमा हाइड्रोजनले व्यापकता पाउँदै जानुले पनि हाइड्रोजन उत्पादनतर्फ नेपालको ध्यान आकृष्ट हुन थालेको हो। हाइड्रोजन उत्पादनलाई सम्भव बनाउन भन्दै ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा नेपाल आयल निगमले पनि ग्लोबल ग्रीन ग्रोथसँग ज्ञान साझेदारीको समझदारी गरेका छन्। नेपालले पेरिस जलवायु सम्झौता 2016लाई अनुमोदन गर्नुका साथै सन् 2020मा सेकेन्ड नेसनल डिटरमाइन्ड कम्युनिकेसन लक्ष्य पेश गरेको छ। गत वर्ष कोप 26मा सहभागी हुँदै नेपालले सन् 2045 सम्ममा कार्बन तटस्थ बन्ने प्रतिबद्धता जनाइएको छ। प्रश्न नम्बर 4, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी अस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनाले पाउन सक्दछन्। प्रश्न नम्बर 5, सन् 2022मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? 3 अमेरिकी अर्थशास्त्री Ben S Bernanke, Douglas Diamond र फिलिप डाइबिगलाई बैंक तथा वित्तीय संस्थामा संकट र त्यस्तो अवस्थामा वित्तीय संस्थाको भूमिकाबारे गरिएको अध्ययनलाई सम्मान गर्दै उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको छ। त्यस्तै भौतिक शास्त्रतर्फ फ्रान्सका अलिया आस्पेक्ट, अमेरिकाका जोन एफ क्लाउसर र अस्ट्रियाका एन्टोन जोइलिङ्गरलाई प्रदान गरिएको छ। त्यस्तै रसायनशास्त्रतर्फ अमेरिकाका क्यारोलिन बेटर्जी, डेनमार्कका मोर्टेन मेल्डल र अमेरिकाकै के मेरी साप्लर्सलाई प्रदान गरिएको छ। क्लिक केमिस्ट्री र बायोथोर्गोनल केमिस्ट्रीको विकासका लागि संयुक्त रूपमा उक्त पुरस्कार प्रदान गरिएको हो। त्यस्तै चिकित्सा शास्त्रतर्फ स्भान्टे पेबोलाई उक्त पुरस्कार प्रदान गरिएको छ। उनलाई यो पुरस्कार मानव प्रजातिको विकास क्रम सम्बन्धी कार्य गरे बापत प्रदान गरिएको हो। त्यस्तै साहित्यतर्फ एनी एर्नक्सलाई नोबेल पुरस्कार प्रदान गरिएको छ भने शान्तितर्फ बेलारुसी मानव अधिकारकर्मी एलेस बिलियाटस्की, रसियन मानव अधिकारवादी संस्था मेमोरियल र युक्रेनको मानव अधिकारवादी संस्था सेन्टर फर सिभिल लिबर्टिजलाई प्रदान गरिएको छ। उक्त पुरस्कार युद्ध अपराध र मानव अधिकार उल्लङ्घन एवं शान्ति दुरुपयोगको अभिलेखीकरणका लागि प्रदान गरिएको हो। प्रश्न नम्बर 6, भारतका प्रभावशाली नेता मुलायम सिंह यादवको निधन कहिले भएको हो? सन् 2022 को अक्टोबर 10 मा। भारतमा नेताजी उपनामले समेत चिनिने यादव उत्तर प्रदेशमा 3 पटक मुख्यमन्त्री र 1 पटक केन्द्रीय मन्त्री समेत बनेका छन्। यादवले सन् 1992 को अक्टोबर 4 मा समाजवादी पार्टी स्थापना गरेका थिए। यादवको जन्म सन् 1939 को नोभेम्बर 22 मा भएको थियो। प्रश्न नम्बर 7, नेपाल प्रहरीले मुलुकका 77वटै जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 को कार्तिक 11 गतेदेखि। प्रश्न नम्बर 8, विश्व बैंकले नेपालका सडक कालोपत्रे गर्न भित्राएको प्रविधिलाई के भनी चिनिन्छ? ओटासिल प्रविधि। प्रश्न नम्बर 9, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। प्रश्न नम्बर 10, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ जिल्लामा। प्रश्न नम्बर 11, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? क्यालिफोर्नियाका फ्र्याङ्क एल्मर रोस। सन् 2017 मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकहरूले बताएका छन्। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूको अनुमान रहेको छ। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झण्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकको ठम्याइ रहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदहरूले बताएका छन्। प्रश्न नम्बर 12, सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि 2085 सम्मको अवधिलाई। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 को पुस 22 मा निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषदको स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको हो। प्रश्न नम्बर 14, सरकारले प्रदेश र स्थानीय तहबीच बहुआयामिक नेटवर्क निर्माण गर्ने उद्देश्यका साथ स्थानीय तहको केन्द्रदेखि प्रदेशको राजधानीसम्म सडक सञ्जाल जोड्ने कार्यको थालनी कहिलेदेखि गर्ने उल्लेख गरेको छ? आर्थिक वर्ष 2079-80 देखि प्रदेशदेखि स्थानीय तहसम्मको केन्द्रसम्म पक्की सडक सञ्जाल निर्माण भएपछि तिनै तहको भौतिक र आर्थिक विकासका आधार तय हुने विश्वास गरिएको छ। आर्थिक वर्ष 2079-80 मा सुरु गरिने उक्त कार्यक्रम 4 वर्षभित्र सम्पन्न गर्ने योजना तय गरिएको छ। विभागका अनुसार 2079 असोजसम्म 200वटा स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्न बाँकी रहेको छ, जसमा प्रदेश 1 मा 54वटा स्थानीय तहको 1079 किलोमिटर, मधेसमा 25वटा पालिकाको 139 किलोमिटर, बागमतीको 32वटा पालिकाको 509 किलोमिटर, गण्डकीको 11वटा पालिकाको 87 किलोमिटर, लुम्बिनीको 30वटा पालिकाको 253 किलोमिटर, कर्णालीका 22वटा पालिकाको 297 र सुदूरपश्चिम प्रदेशको 26वटा पालिकाको 472 किलोमिटर गरी 2936 किलोमिटर पक्की सडक सञ्जालले जोडिन बाँकी रहेको स्थानीय पूर्वाधार विकासले जनाएको छ। 21वटा पालिकामा भने कच्ची सडक पनि पुगी नसकेको छ। स्थानीय तहको केन्द्रदेखि 7वटै प्रदेश सरकारको राजधानीसम्म पक्की सडक सञ्जालले जोडिएपछि स्थानीय तहको केन्द्रदेखि प्रदेशको राजधानीसम्म लिङ्केज हुने, एक स्थानमा उत्पादन भएको वस्तु सामान अर्को स्थानमा पुर्याउन सहज हुने, शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधिको क्षेत्रमा भएका ज्ञान तथा सिप आदान प्रदान भई अन्तर स्थानीय तहबीचको अन्तर आबद्धतामा सहज हुने विश्वास गरिएको छ। प्रदेशको राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्ने कार्यले स्थानीय तहको सदरमुकामदेखि प्रदेशको राजधानीसम्म बहुआयामिक नेटवर्कको आधार बन्नेछ। सडक संघ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा निर्माण गर्न लागि छ। प्रश्न नम्बर 15, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि गणना कुन मितिबाट सुरु हुने प्रावधान छ? राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट। प्रश्न नम्बर 16, बागमती प्रदेश सरकारले प्रदेश स्तरीय घुमफिर वर्ष 2079-80 मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2079 को असोज 18 गते। चितवनको पर्यटकीय नगर सौराहाबाट प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा घुमफिर वर्षको औपचारिक घोषणा गरिएको छ। घुमफिर वर्षमा प्रदेशका महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक सम्पदामा सौराहा, मेघौली, मकवानपुर गढी, चितलाङ, इन्द्र सरोवर, गोसाईकुण्ड, लामटाङ, सैलुन, कालिन्चोक, गौरीशङ्कर हिमाल, पाँचपोखरी, पशुपतिनाथ, गुहेश्वरी, बसन्तपुर दरबार, पाटन दरबार, भक्तपुर दरबार, रुबी भ्याली, स्वयम्भू, नुवाकोट दरबार, सिन्धुलीगढी, हरिहरपुर गढी, नगरकोट, पनौती, धुलीखेल लगायत सम्पदालाई महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित गराउँदै ती गन्तव्यमा पर्यटक लैजाने योजना रहेको बताइएको छ। साथै प्रदेशका महत्त्वपूर्ण पर्यटकीय स्थललाई 10वटा हिल स्टेशन र 10वटा नमुना गन्तव्यका रूपमा घोषणा गरी योजनाबद्ध पूर्वाधार विकास र पर्यटन प्रवर्धन गरिने बताइएको छ। प्रश्न नम्बर 17, नेपालको वर्तमान संविधान अनुसार संघीय इकाइ भन्नाले के बुझिन्छ? संघ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय फुटबल संघ फिफाको स्थापना कहिले भएको हो? सन् 1904 को मे 21मा। यसको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको थियो। फिफाको आदर्श वाक्य for the game for the world रहेको छ। हाल फिफाको अध्यक्षमा जियानी इन्फान्टिनो रहेका छन्। प्रश्न नम्बर 19, नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1973मा। प्रश्न नम्बर 20, सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तुमा। नेपालमा सबैभन्दा बढी सारस पाइने जिल्ला कपिलवस्तु हो। सारसलाई किसानको साथी भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 21, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। प्रश्न नम्बर 22, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोजको 6 गते। विक्रम सम्वत 2079 असोज 6 मा दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माणमा संघ संस्थाको योगदान भन्ने मूल नाराका साथ 43औं सामाजिक सेवा दिवस मनाइएको छ। विक्रम सम्वत 2034 को असोज 6 मा समाज कल्याण परिषदको स्थापना भएको दिनको स्मरणमा हरेक वर्ष असोज 6 का दिन यो दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 23 मा छ, प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 को जनवरी 8 मा बेलायतमा। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा हकिङले प्रस्तुत गरेका थिए, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक A Brief History of Time हो। उक्त पुस्तक सन् 1988मा प्रकाशित भएको थियो भने उक्त पुस्तक 1 करोड भन्दा बढी प्रति बिक्री भइसकेको छ। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट 21 वर्षको उमेरदेखि पीडित रहेका थिए। उनको निधन सन् 2018 को माघ 14मा भएको थियो। उनका कृतिहरू क्रमशः यस प्रकार रहेका छन्। A Brief History of Time जुन 1988मा प्रकाशित भएको थियो। त्यस्तै अर्को छ Black Hole and Baby Universe 1993मा प्रकाशित, The Universe in a Nutshell 2001मा प्रकाशित, On the Shoulder of Giants 2002मा प्रकाशित भएको थियो। त्यस्तै गड क्रिएटेड the Integers 2005मा प्रकाशित, the grand design 2010मा प्रकाशित, The Dream That Stuff Is Made 2011मा प्रकाशित र my brief history 2013मा प्रकाशित भएको थियो। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही समाप्त भएको छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।